हिन्दू नेपालीहरूको ठूलो पर्व दशैं मनाउन आफ्नो घर र आफन्तकोमा पुगेकाहरू धमाधम काठमाडौँ फर्किरहेका छन्। दशैंका लागि घर गएका पुनः फर्किन थालेपछि उपत्यकामा सवारी चाप बढेको छ। दशैंको टीका लगाएर काममा फर्कनेहरूको कारण काठमाडौँ भित्रने मुख्य नाका कलङ्की, बल्खु, कोटेश्वरमा सर्वसाधारणको ठूलो भिड लागेको छ। बसबाट झोलासहित सामान झार्ने र अर्को गाडी खोजेर गन्तव्यसम्म पुग्नेहरूका कारण कलङ्की कोटेश्वर क्षेत्र दिनभर जस्तो व्यस्त देखिन्छ। दशैंको टीका लगाउन मामाघर चितवन गएर काठमाडौँको मुख्य नाका कलङ्कीमा बसबाट आफ्नो सामान झार्दै गरेकी मन्दिरा छेत्री यात्रा गर्दा निकै कष्ट भएको बताउँछिन्। जाँदा 400 तिरेर चितवन पुगेकी मन्दिरा आउँदा 700 तिर्न बाध्य भइन्।
मन्दिरा।
कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
नारायणघाटबाट आएको।
दसैँ मनाउन जानुभएको थियो होला, कस्तो रह्यो तपाईँको दसैँ?
ठिकै, कस्तो हुनु अब।
यात्रा कस्तो रह्यो तपाईँको?
डिक्कीमा बसेर आएको, गाह्रो त्यसले बेजेर हेर्नु नि कस्तो खुट्टा दुखेर बल्ल बल्ल आयो।
मेरो ईश्वर भट्ट।
कहाँदेखि आउनुभयो?
म नारायणगढबाट आएको। अनि 500 रुपियाँ लिएर बलै बलै चाहिँ अब गाडी चाहिँ लुकाउँदो रहेछन्। अनि काठमाडौँ जाने 500 भए चाहिँ अनि हामी गाडी ल्याउँछौँ भने त्यसरी आउनु छन्। होइन, त्यहाँ आउँदाखेरि गाडी अन्त्य राखेको रहेछ, ल हामी लिएर जान्छौँ 500 रुपियाँ तिर्ने भनेको थियो। अनि अब दिनै पर्यो, अनि त्यहाँबाट गाडी लिएर आयो, हामी आयौँ।
यस्तै दशैं मनाउन वीरगञ्ज पुगेकी रञ्जना कर्णाको पीडा पनि उस्तै थियो। यसरी टीका लगाएर आफ्नो कार्यालय विद्यालय भेटाउन आउने सर्वसाधारणलाई सिट खाली नभएको र गाडीको संख्या कम भएको डर देखाएर चाडपर्वको बेला यात्रु लुट्ने परम्परा भने अझै उस्तै छ।
सिट त अलि पाउँदै पाउँदैन, त्यही गाह्रो हुन्छ। पहिलेदेखि टिकट रोकिराखेको थियो, त्यही भएर। हजुर, यस्तै 730 रुपियाँ लिन्छ। जाँदा त अलि महँगै थियो।
यता ट्राफिक महाशाखा प्रमुख एसएसपी बसन्त पन्तका अनुसार बुधबारसम्म 4 लाख भन्दा बढी काठमाडौँ भित्रिएका छन्। दशैं मनाउन दशमीको दिन बिहानसम्ममा 31,500 सवारी साधनमा झण्डै 25 लाख यात्रुले काठमाडौँ छाडेका थिए। अझै केही दिन यात्रुहरू उपत्यका भित्रने क्रम जारी रहने भएकाले सवारी चाप क्रमशः बढ्ने एसएसपी पन्तले बताए। उनका अनुसार अहिले 60% सवारी साधन मात्रै गुडेका छन्। कोजाग्रत पूर्णिमासँगै अन्य गाडी पनि गुड्ने भएकाले ट्राफिक समस्या देखिन सक्ने उनले बताए।